दर्शकहरू, यहाँहरूलाई फेरि पनि स्वागत छ इलेक्सन एक्सप्रेस अन्तर्गत। अहिले भने हामी दुईजना उपस्थित भएका छौँ, सहकर्मी सुदर्शन आचार्य र म अमृतराज काफ्ले। चुनाव सम्पन्न भएको 2 दिन पुरा भइसकेको छ। मत परिणाम आउने क्रम निरन्तर जारी छ र देशका कतिपय जिल्लामा भने केही बेर अगाडि मात्रै मतगणना पनि सुरु भएको छ। मुगुमा अपराह्न 4 बजेदेखि मतगणना सुरु भएको छ। गोर्खा निर्वाचन क्षेत्र नम्बर 1 मा पनि आज दिउँसोदेखि मात्रै मतगणना सुरु भएको छ। कतिपय स्थानको मतगणना सकिएको छ। उपत्यकाका 3 जिल्ला सँगसँगै कास्की लगायतका, गुल्मी लगायतका विभिन्न जिल्लामा मतगणना सकिएर परिणाम, अन्तिम मत परिणाम समेत सार्वजनिक भएको छ। हामी यो विषयमा आज कुराकानी गर्नेछौँ। समग्रमा यो चुनावको परिणाम कस्तो रह्यो, आजसम्मको अवस्था कस्तो रह्यो, यो 2 दिन, तेस्रो दिन आजसम्मको अवस्था, परिणाम सँगसँगै उम्मेदवारहरूको प्रचार शैलीदेखि लिएर उनीहरूले मत परिणाम सार्वजनिक भएर विजयी भइसक्दा समेत देखाएका विभिन्न गतिविधिका बारेमा आज चर्चा गर्नेछौँ। सुदर्शनजी हामीसँगै हुनुहुन्छ। कस्तो रह्यो समग्रमा सुदर्शनजी यो 3 दिनको यो समय?
पक्कै पनि हामी निर्वाचनको लागि निरन्तर रूपमा जानकारी गराइरहेका छौँ यहाँहरूलाई। कुन निर्वाचन क्षेत्रमा कसले विजय हासिल गर्यो र अग्रता कसको छ हामी यहाँहरूमा प्रस्तुत गर्दै गर्दा सिनारियो समग्रमा के देखिएको छ भने करिबन अब 2/3बाट रोक्न रासपालाई कसैले सक्दैन भन्ने सनक देखिएको छ। अब प्रत्यक्षतर्फ त करिबन 120 प्लस राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने देखियो, अर्थात् 120 सिटबाट पनि माथि लाग्ने देखियो, जबकि सामान्य बहुमतका लागि 138 सिट भए पुग्छ अथवा सङ्ख्या 138 सिट भए हुन्छ। तर भलै प्रत्यक्षतर्फबाट नै करिब करिब राष्ट्रिय स्वतन्त्र पार्टी बहुमततर्फ देखियो र अर्कोतर्फ समानुपातिक प्रतिशत हेर्ने हो भने करिबन 53 देखि 54 कतिखेर 55% मत समानुपातिक तर्फबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई आइरहेको अवस्था छ। र अहिलेसम्म समानुपातिकको मत हेर्दै गर्दा 2,82,818 मत प्राप्त भएको छ भने त्यो हिसाबले हेर्दा 60-62 सिटमा त राष्ट्रिय स्वतन्त्र पार्टीले औपचारिक रूपमै विजय निकालेको, जित निकालेको डाटा आइसकेको छ। त्यस्तै 60 स्थानमा भन्दा बढी स्थानमा अझै पनि उसको अग्रता छ। केही स्थानमा त अझै पनि सुरुको प्रारम्भिक रूपमा मात्रै मतको नतिजा आउन थालेको छ। यो हेर्दै गर्दा सारमा जसरी जनताहरूले विकल्प खोज्नुपर्छ र विगतभन्दा अब चाहिँ विगतका राजनीतिक दल अर्थात् पुराना भनिएका राजनीतिक दलहरूभन्दा निकै फरक तरिकाले अगाडि बढ्नुपर्छ भनेर जुन मानसिकता र जुन एक किसिमको उभार र जुन किसिमको लहर देखिएको थियो, त्यो लहरको सार आज जुन नतिजाले देखाएको छ, यो नतिजाले पक्कै पनि अन्य राजनीतिक दलहरू एकातिर र राष्ट्रिय स्वतन्त्र पार्टी एकातिर राख्दा पनि उनै भारी भएको देखिएको छ अमृतजी। र अर्को कुरा प्रदेशगत कुरा हेर्ने हो भने कोशी प्रदेशको तराईका जिल्लाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले करिबन 90% स्थानहरूमा चाहिँ उसले विजय हासिल गर्ने देखिएको छ। अझै मधेस प्रदेश हेर्ने हो भने त अहिलेसम्म अन्य राजनीतिक दलका उम्मेद्वारहरू विजयी भएको भनेर औपचारिक घोषणा समेत हुन सकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अन्य राजनीतिक दलका उम्मेद्वारहरूले मधेस प्रदेशबाट विजय हासिल गरे भनेर औपचारिक रूपमा जानकारी भएको छैन। यद्यपि एका ठाउँमा अन्य राजनीतिक दलहरू अगाडि देखिएका छन्, अझै मधेस केन्द्रित दलहरू त कुनै स्थानमा पनि अग्रभागमा देखिएका छैनन्। र गण्डकीको कुरा गर्ने हो भने त गण्डकीमा अहिलेसम्मको नतिजाले हेर्दै गर्दा 10 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीले विजय हासिल गरेको छ र बागमतीमा त अझै बढी छ सङ्ख्या हेर्ने हो भने त काठमाडौँ उपत्यकाका सबै निर्वाचन क्षेत्र 15वटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले जितिसकेको अवस्था, विजय भइसकेको अवस्था छ, जहाँ 20 स्थानमा उसले सुनिश्चित गरेको औपचारिक रूपमा निर्वाचन आयोगले नै जानकारी गराएको छ। अर्को लुम्बिनीमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको बलियो पकड देखिएको छ र त्यहाँ पनि उसले 10 निर्वाचन क्षेत्रमा औपचारिक रूपमा जित हासिल गरेको छ भने सुदूरपश्चिममा भने र सुदूरपश्चिम र कर्णालीमा राष्ट्रिय स्वतन्त्र पार्टी अलिक कमजोर देखियो कि भन्ने यसले पनि देखाएको छ। कर्णाली प्रदेशमा त अहिलेसम्म सुर्खेतको एउटा निर्वाचन क्षेत्र मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी औपचारिक रूपमा विजय हासिल गरेको छ, अन्य निर्वाचन क्षेत्रमा जित हासिल गर्न सकेको छैन। र सुदूरपश्चिममा पनि चारवटा निर्वाचन क्षेत्रमा औपचारिक नतिजा प्राप्त भएअनुसार चारवटा निर्वाचन क्षेत्रमा मात्रै विजय हासिल गरेको छ। जसरी अमृतजी हामीले समग्रमा सारमा यो नतिजा भन्दै गर्दा अब देखिएको के छ र अब हुनेवाला के छ र अब त सिनारियो लगभग प्रष्ट खाका आइसक्यो।
एकदमै सुदर्शनजी, तपाईँले भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटकको चुनावमा बहुमत ल्याउला अथवा केही सिटमा मात्रै जित हासिल गर्ला भन्ने विषय बहसमा थियो।
अब
तर यो मत परिणाम जसरी सार्वजनिक भएको छ त्यो परिणाम हेर्दा बहुमत मात्रै होइन, 2/3 बहुमत नजिक राष्ट्रिय स्वतन्त्र पार्टी पुग्न सक्ने यो पनि देखिएको छ। यही बिचमा एउटा गजबको चिज, भोजपुरको एउटा मतपेटिकामा गगन थापालाई खुला पत्र भनेर एकजना मतदाताले मतपेटिकामै खसालेको त्यो पत्र सार्वजनिक भएको छ। गगन थापालाई सम्बोधन गरेर आफ्नो टेलिफोन नम्बर समेत राखेर समृद्धिको सपना पुरा गर गगन भनेर नेपाली काङ्ग्रेसको नयाँ सभापतिलाई त्यस्तो खालको पत्र लेखेको त्यो पत्र पनि यो बिचमा सार्वजनिक भएको छ। भनेको कतिपय मतदाता नेपाली काङ्ग्रेसको नयाँ नेतृत्वप्रति, खास गरी गगन थापा नेतृत्वमा आइसके पछाडि नेपाली काङ्ग्रेसलाई मुलुकको जिम्मेवारी दिने निर्णयमा पुगेको थोरै मात्रै मतदाता देखिएको छ। तर बालेन शाह जो भावी प्रधानमन्त्रीको उम्मेदवारका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले अघि सारेको छ, बालेन शाहका पक्षमा यस्तो जनउभार देखियो कि जुन विषय नेपालका पुराना राजनैतिक दलहरूले कल्पनासम्म पनि गर्न नसकेको देखिएको छ। किनभने एमाले अध्यक्ष केपी शर्मा ओलीले हाम्रै टेलिभिजनमा दिएको एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई चुनाव हराउनका लागि झापा निर्वाचन क्षेत्र नम्बर 5 मा राष्ट्रपाले पठाएको हो, रणनीति अनुसार त्यसरी पठाइएको थियो। तर अहिलेको मत परिणाम हेर्दा झन्डै झन्डै 40,000 मतान्तरले एमाले अध्यक्ष केपी शर्मा ओली पराजित हुने लगभग निश्चित जस्तो देखिएको छ। एमालेका कुनै पनि पदाधिकारी तहका नेताहरू यो चुनावमा निर्वाचित हुन सकेनन्। नेपाली काङ्ग्रेसका पनि पदाधिकारी तहका उम्मेदवारहरू विजयी हुन सक्ने अवस्था अहिलेसम्म देखिएको छैन। यद्यपि सर्लाही क्षेत्र नम्बर 4 मा मतगणना अहिले पनि जारी छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापा त्यहाँ चुनावी प्रतिस्पर्धामा छन्। पुराना राजनीतिक दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको बढ्दो जनउभारलाई कम आकलन गरेका रूपमा समेत यो मत परिणाम पछि सार्वजनिक भएपछि उनीहरूले दिएका अभिव्यक्तिबाट त्यो पुष्टि हुन्छ। शङ्कर पोखरेल जो एमालेका महासचिव थिए छन्, उनले यो मत परिणाम अपेक्षित नभए पनि स्वीकार गर्नुपर्छ भनेका छन्, अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको यो खालको मत परिणाम आउने प्रमुख राजनीतिक दलका नेताहरूले अनुमानसम्म पनि नगरेको विषय उनीहरूको अभिव्यक्तिबाट पनि सार्वजनिक भएको छ। र हेभी वेट उम्मेदवार जहाँ जहाँ भनिएको थियो, सम्भावित जित निकाल्ने सूचीमा राजनीतिक दलहरूले जो जो उम्मेदवारलाई राखेका थिए ती अधिकांश उम्मेदवार पराजित भएका छन्। बरु यहाँनिर यो उम्मेदवारले जित्दैन कि भन्ने जुन जुन निर्वाचन क्षेत्र राजनीतिक दलहरूले नै निर्धारण गरेका थिए आन्तरिक रूपमा, ती निर्वाचन क्षेत्रमा कुनै कुनै निर्वाचन क्षेत्रमा ती पार्टीका, खास गरी पुराना पार्टीका उम्मेदवारहरूले जित निकालेका छन्। र यो क्रम अब केही दिन अझै चल्नेछ, किनभने समानुपातिक तर्फको मतगणना चलिराखेको छ। यहाँले भने जस्तै समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै झन्डै 50-55% हाराहारीमा अहिलेसम्म भएको मतगणनाको आधारमा भन्ने भने त्यति मत प्राप्त गरेको छ। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले कुल खसेको मतको आधाभन्दा बढी मत ल्याउने करिब देखिएको छ।
करिब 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 53.51% मत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकमै प्राप्त गर्न थालिसकेको अवस्था छ भने त्यहाँ नेपाली काङ्ग्रेसको मतको सिनारियो हेर्ने हो भने करिब 16-16.5% मत समानुपातिकतर्फ नेपाली काङ्ग्रेसले प्राप्त गरिरहेको छ भने नेकपा एमाले 13%कै आसपासमा सीमित भएको छ। जबकि 79 सालको निर्वाचन निर्वाचन को समानुपातिक तर्फकै हेर्ने हो भने 28 लाखभन्दा बढी समानुपातिकको मत प्राप्त गरेको नेकपा एमाले अहिले निकै खुम्चिने अवस्थामा पुग्न सक्ने सहजै आकलन गर्न सकिन्छ भने स्वयं नेपाली काङ्ग्रेसले पनि 79को निर्वाचनमा समानुपातिक तर्फको 27 लाखभन्दा बढी मत उसले प्राप्त गरेको थियो र त्यो अङ्क पनि हेर्ने हो भने अहिले पनि नेपाली काङ्ग्रेस निकै कमजोर हुने नेपाली काङ्ग्रेस पनि देखिएको छ। अन्य नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको तुलना गर्ने हो भने करिब करिब 4-5% समानुपातिक तर्फको मतमा देखिएको छ भने बरु समानुपातिक तर्फको मतको प्रतिशतको हिसाब हेर्ने हो भने त बरु राप्रपा नेपाली कम्युनिस्ट पार्टी को सँगसँगै श्रम संस्कृति पार्टी पनि देखिएको छ, जो विशेष गरी पूर्वी पहाडी जिल्लाहरूमा उसको बढी अलि पकड छ, उसको आकर्षण त्यो छ भन्ने कुराहरू छ। दर्शकवृन्द,
यही बिचमा जस्तो भर्खरै झापा निर्वाचन क्षेत्र नम्बर 5 को परिणाम सार्वजनिक भएको नयाँ सूचना हामीलाई प्राप्त भएको छ। त्यो विवरण बालेन्द्र शाह 68,348 मत ल्याएर विजयी भएका छन्। उनका प्रतिस्पर्धी केपी शर्मा ओली, जो नेकपा एमालेका अध्यक्ष थिए, उनले 18,734 मत मात्रै प्राप्त गरेका छन् र तेस्रो स्थानमा रहेका छन् श्रम संस्कृति पार्टी हर्क साम्पाङ नेतृत्वको उक्त दल 9,233 मत ल्याएका छन् र बालेन्द्र शाह औपचारिक रूपमा निर्वाचित भएका छन्। त्यो पनि 40,000 मतान्तरको अग्रतासहित बालेन्द्र शाह निर्वाचित भएका छन्। उनले झापा निर्वाचन क्षेत्र नम्बर 5 आफैले रोजेको निर्वाचन क्षेत्र पनि हो। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा तत्कालीन समयमा सरकारको नेतृत्व गरिरहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई असहयोग गरेको टिप्पणी बेला बेला उनले गर्ने पनि गरेका थिए।
बालेन्द्र शाह औपचारिक रूपमा विजयी भएको घोषणा गरिएको छ। झापा निर्वाचन क्षेत्र नम्बर 5 बालेन शाह र केपी शर्मा ओली धेरैको ध्यान र चर्चाको विषय भएको र चर्चाको निर्वाचन क्षेत्रको सबैभन्दा बढी प्राथमिकतामा परेको निर्वाचन क्षेत्र यो पनि। स्वयं केपी शर्मा ओलीले आफै भनिरहेका थिए कि बालेन्द्र शाहलाई हराउनका लागि मेरो निर्वाचन क्षेत्रमा रासपाले पठाएको अथवा अरू अन्य कसैले उनलाई यहाँ पराजित गराउनका लागि पठाएको भनेर केपी शर्मा ओलीले त्यो हुङ्कारका साथ, दम्बका साथ त्यो अभिव्यक्ति दिने गर्थे। तर अहिले जुन मत परिणाम हेरियो र मत अन्तरको कुनै कुराकानी गर्दै गर्दा त कहाँ बालेन्द्र शाह र कहाँ केपी शर्मा ओली भन्ने जस्तो त्यो मत परिणामले पनि देखायो।
केपी शर्मा ओलीको त्यो अवस्था हुँदा हाम्रै टेलिभिजनको अन्तर्वार्तामा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि टिप्पणी गरेका थिए, जुन अभिव्यक्ति थियो अघि सुदर्शनले भने जस्तै बालेन्द्र शाहलाई पराजित गरेर अथवा हराएर राष्ट्रिय स्वतन्त्र पार्टीको अर्को कुनै व्यक्तिलाई भावी प्रधानमन्त्री बनाउने तयारी स्वरूप आफ्नो निर्वाचन क्षेत्र, जुन निर्वाचन क्षेत्रमा एमाले अध्यक्ष केपी शर्मा ओलीले लगातार चुनाव जितिराखेका थिए, त्यो क्षेत्रमा बालेन शाहलाई पठाएको भनेर टिप्पणी गरेका थिए। यही बिचमा अर्को सानो एउटा अपडेट आएको छ। हुम्लामा नेपाली काङ्ग्रेसले लिड गरेको नयाँ अपडेट छ। नेपाली काङ्ग्रेसका जयपति रोकाले 6,327 मतसहित लिड गरेका छन्। उनको पछि पछि डाक्टर दिपेन्द्र रोकाया, जो नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार थिए, उनले 5,970 मत प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेसले आफूले जित्ने सूचीमा आन्तरिक जुन सूची थियो त्यो सूचीमा राखेका कतिपय उम्मेदवार यो चुनावमा पराजित भएका छन्।
अब यही हेरौँ न, सर्लाहीकै चारको कुराकानी गरौँ, जहाँ नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले चुनाव जित्छन्, उनी विजय हुन्छन्, उनको जित सुनिश्चित छ, उनी आफ्नो आफ्नो लागि सुरक्षित स्थान खोजेर नै त्यहाँ पुगेका हुन् काठमाडौँ 4 छाडेर भनेर निकै चर्चा हुन्थ्यो र उनी स्वयं पनि त्यहाँ पुग्दै गर्दा, त्यहाँ अभिव्यक्ति दिँदै गर्दा, उनले कार्यकर्तादेखि त्यहाँका आम मतदाता नागरिकलाई भेट्दै गर्दा पनि उनले दिएका प्रतिक्रिया, उनको हाउभाउले पनि प्रश्न पारिरहेको थियो कि गगन थापाले सहजै चुनाव जित्छन्, सर्लाही 4मा भन्ने चर्चा थियो। र यही 4मा जहाँ अमरेश कुमार सिंह, डाक्टर अमरेश कुमार सिंह र गगन कुमार थापाको मत अन्तर यति धेरै छ कि अहिलेसम्म हेर्दा करिबन 8000 भन्दा बढी मत अन्तर त यिनी दुवै उम्मेदवारहरू बीच देखिएको छ। र हामीलाई आधिकारिक रूपमा प्राप्त भएको जानकारी अनुसार करिबन 19,213 मत अमरेश कुमार सिंहले प्राप्त गरेका छन् भने त्यही स्थानमा काङ्ग्रेसका गगन कुमार थापाले जम्मा 11,113 मत प्राप्त गरेका छन्। र यसले के देखाइरहेको छ भने जुन ट्रेन्डमा रासपा र घन्टी चुनाव चिन्हको जुन लहर थियो त्यो लहरले जस्तोसुकै नेतालाई पनि प्रत्यक्ष रूपमा छोएको देखियो। चाहे मोरङमा डाक्टर सुनिल शर्मादेखि शेखर कोइरालासम्म किन नहोस् अथवा अन्य स्थानमा किन नहोस्, होइन, अब रूपन्देहीकै कुरा गर्ने हो भने रूपन्देहीमा विष्णु पौडेलको कुरा छ, दाङको कुरा गर्ने हो भने त्यहाँ महासचिव शङ्कर पोखरेलको कुराकानी छ, डडेलधुराकै देउबाले 48 साल यता लगातार देउबाले जितेकै ठाउँको चर्चा गर्ने हो भने त्यहाँ पनि अहिले नयनसिंह महर त उम्मेदवार थिए नेपाली काङ्ग्रेसबाट र उनी भारी मत अन्तरले पराजित भएको देखियो।
सुनिल शर्मा, शेखर कोइराला, विष्णु पौडेल जस्तो उम्मेदवार पराजित भए, शङ्कर पोखरेल पराजित भए, 7 पटकसम्म चुनाव जितेको
भनेको यहाँ उम्मेदवार भन्दा पनि अहिले पार्टी रासोपा र चुनाव चिन्ह घन्टी अथवा बालेन, रवि र घन्टी यिनी तिनवटा प्रसङ्ग जोडियो, जसका कारण पनि सर्लाही 4मा, झापा 5मा जस्तो नतिजा अब सर्लाही 4मा पनि आउन सक्ने सम्भावना चाहिँ बलियो देखियो।
घन्टी आउन सक्ने सम्भावना अझै। र त्यहाँनिर अमरेश कुमार सिंह यति ढुक्क देखिन्थे, कुनै पनि पार्टीको सभापति अथवा पार्टीको मूल नेतृत्व सर्लाही 4बाट चुनाव जितेको रेकर्ड छैन भनिराखेका थिए।
ल,
निरन्तर त्यहाँबाट आफूले चुनाव जितेको भन्थे उनी। महन्त ठाकुरले चुनाव जितेको ठाउँमा अमरेश कुमार सिंह नेपाली काङ्ग्रेसबाट उम्मेदवार भएका थिए, त्यहाँ चुनाव जिते। पछि नेपाली काङ्ग्रेस छाडेर उनी स्वतन्त्र उम्मेदवारी दर्ता गरे, त्यहाँ पनि उनले जिते। र अमरेश कुमार सिंहले हाम्रै टेलिभिजनसँगको कुराकानीमा पनि भनेका थिए, उनले राष्ट्रिय पार्टीको अथवा कुनै पनि पार्टीको मूल नेतृत्व सर्लाही 4बाट निर्वाचित भएको छैन भन्थे। देशभरि रासोपाको यो खालको जनमत देखिएका बेला हुम्लामा भने राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेदवार विनिता कठायतको जमानत जफत भयो।
जमानत नै जफत भएको छ।
ज्ञानेन्द्र साई दोस्रो पटक निर्वाचित भएका छन् जुम्ला, माफ गर्नुहोला। जुम्लामा एउटा यस्तो खालको इतिहास रहेछ, त्यहाँ कुनै पनि उम्मेदवार निरन्तर दोस्रो पटक निर्वाचित कोही पनि अहिलेसम्म भएको रहेनछ। तर ज्ञानेन्द्र शाहीले त्यो रेकर्ड पनि ब्रेक गरेका छन्। उनी निरन्तर दोस्रो पटक एउटै पार्टीबाट दोस्रो पटक निर्वाचित भएका छन्। विनिता कठायत जो यस अघिको संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समानुपातिक सांसद बनेकी थिइन्, उनको जमानत जफत भएको छ भनेको देशभरि यस्तो लहर देखिँदा जुम्लामा छुँदै छोएन।
समानुपातिक
कर्णाली प्रदेशका अघि सुदर्शनजीले भने जस्तै कर्णाली प्रदेशको सुर्खेतको एउटा निर्वाचन क्षेत्र बाहेक अन्यत्र
अन्यत्र राष्ट्रिय स्वतन्त्र पार्टी देखिएन।
देखिएन।
यति बेला झापा 5मा निर्वाचित भएका बालेन्द्र शाहले प्रमाणपत्र लिएका छन्। उनी औपचारिक रूपमा नै त्यहाँको निर्वाचन अधिकृतले उनलाई प्रमाणपत्र दिएका छन् र उनी औपचारिक रूपमा नै विजय हासिल गरेको उनी प्रमाणपत्र बुझेका छन्। निकै त्यहाँ अवस्था कस्तो छ भने सुरक्षाको दृष्टिकोणले यति बेला निकै सुरक्षा व्यवस्थापन चुनौतीपूर्ण देखिएको छ भनिएको छ। जसरी बालेन यहाँबाट काठमाडौँबाट गए र उनी विमानस्थलमा ओर्लिएदेखि उनी पुगेको मतगणना स्थलसम्मको सुरक्षा व्यवस्था र उनले अहिले भर्खर मात्रै त्यहाँ प्रमाणपत्र अथवा विजयी भएको उनले प्रमाण बुझ्दै गर्दा पनि त्यो बाहिरको माहौल, त्यहाँको उपस्थिति निकै बाक्लो पनि देखिएको छ। र हामीलाई समानुपातिक तर्फको नयाँ मत परिणाम पनि प्राप्त भएको छ। हामीले त्यो जुन दृश्य देखाइरहेका छौँ त्यो झापा 5को दृश्य हो, जहाँ बालेन शाह विजयी भएका छन्। औपचारिक रूपमा उनलाई विजयी भएको घोषणा गरिएको छ र उनी बाहिर निस्किँदै गर्दा त्यहाँ देख्न सकिन्छ सडकमा यति धेरै शुभचिन्तकहरू, कार्यकर्ताहरू उपस्थित भएका छन् कि उनी यो साँझको समय छ, अँध्यारो छ, त्यहाँनिर हामी देखिरहेका छौँ। यो समयमा पनि त्यति धेरै उत्साहका साथ, त्यो खुसीका साथ बालेन शाहलाई भेट्नका लागि, बालेन शाहलाई बधाई दिनेहरूको त्यो उपस्थिति, उनीहरूले त्यो जति उज्यालो देखिरहेका छौँ त्यो उज्यालो मोबाइलबाट उनीहरूले दृश्य कैद गरिरहेका छन्, मोबाइल बालिरहेका छन् र साँच्चै हामीलाई लाग्थेन कि बालेन शाह झापा पुगिरहेका छन् अथवा बालेन शाह अन्य निर्वाचन क्षेत्रमा पुगिरहेका छन्।
उपस्थिति जस्तो देखिएको छ।
यो कहाँबाट यति धेरै समर्थकहरू जम्मा भइरहेका छन्, यो किन भइरहेको छ? साँच्चै उनीहरू मतदातै हुन् अथवा उनीहरू शुभचिन्तक नै हुन् क्या होइनन् कि, अथवा कतिबाट यो हुल जम्मा गरिएको छ कि भनेर अनेक कोणबाट पनि विश्लेषण हुने गर्थ्यो। तर आज जुन नतिजा देखिएको छ, रासपाप्रति जुन आकर्षण देखिएको छ, त्यो आकर्षणले पक्कै पनि रासपाप्रति आकर्षण जनताको रहेछ, मतदाताको रहेछ, मतदाता मात्रै नभएर आम जनताको पनि रहेछ भन्ने कुरा आज यो मत परिणामले प्रष्ट पारेको छ। र समानुपातिकतर्फ पनि 3 लाख भन्दा बढी मत राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरिसकेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ,
3,10,476 को हामीसँग आँकडा आएको छ, जुन 53.59% समेत रहेको छ भने त्यस्तै गरी नेपाली काङ्ग्रेसले 94,000, अझै नेपाली काङ्ग्रेसले 1 लाख समानुपातिकतर्फको मत कटाउन सकेको छैन, जुन 16.26% हुन आउँछ भने नेकपा एमाले 13.13%मा छ र नेकपा एमाले अहिलेसम्म समानुपातिकतर्फको मतको यो गणना अनुसार 76,059 मत प्राप्त गरेको छ भने नेपाली कम्युनिस्ट पार्टीले 5.60% मत अर्थात् 32,427 समानुपातिकतर्फको मत प्राप्त गरेको छ भने चौथो स्थानमा नेपाली कम्युनिस्ट पार्टी पुग्दै गर्दा पाँचौँ स्थानमा राष्ट्रिय प्रजातन्त्र पार्टी देखिएको छ, जसले 4.21% अर्थात् 24,405 मत प्राप्त गरेको छ र समानुपातिकतर्फ पनि रासपाको यो छलाङ हेर्दै गर्दा अब 2/3 भन्दा बढी सिटमा राष्ट्रिय स्वतन्त्र पार्टीका
उम्मेदवारहरूले विजय हासिल गर्ने अवस्था।
उम्मेद्वारहरू विजयी हुने र उनी संसद प्रवेश गर्ने भन्नेमा कुनै दुई मत अब नदेखिनेवाला छ। अर्थात् स्पष्ट रूपमा संविधान संशोधन गर्नका लागि आवश्यक पर्ने 2/3 मत रासपा एक्लै ल्याउने भएको छ। अर्थात् उसले काम गर्ने चाहना भयो र उसले साँच्चै परिवर्तन गर्न र देशलाई समृद्धितर्फ डोर्याउने चाहना भयो र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भोलिका दिनमा एकमत भएर अथवा एक ढिक्का भएर जाने आँट गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले सक्यो भने उसले अब जुनसुकै निर्णयहरू पनि गर्न सक्ने प्रष्ट उसलाई मत प्राप्त भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तो संविधान संशोधनको विषय पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चुनावी एजेन्डाका रूपमा अघि सारेको थियो। खास गरी अहिलेको प्रदेश संरचनालाई केही परिवर्तन गर्ने विषय राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चुनावी सभाहरूमा भनिराखेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशको चुनावमा सहभागी नहुने घोषणा पनि गरेको थियो अघिल्लो निर्वाचनमा। त्यसअनुसार रासोपा सहभागी भएन। यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्ने, प्रदेश सांसदहरूलाई प्रदेश सरकार नरहन सक्ने सङ्केत पनि उनले गरेका थिए र संविधान संशोधनका लागि आवश्यक पर्ने 186 जना सांसदको मत रासोपा एक्लै ल्याउन सक्ने देखिएको छ। कतिपय विश्लेषकहरूले नेपालको अहिलेको संवैधानिक व्यवस्था अनुसार कुनै पनि राजनीतिक दलले अहिलेको संविधान अनुसार हुने चुनावमा बहुमत ल्याउन नसक्ने टिप्पणी गरिरहन्थे, तर राष्ट्रिय स्वतन्त्र पार्टीले ती विश्लेषकहरूको विश्लेषणलाई ब्रेक गरिदिएको छ। ऊ झन्डै 2/3 बहुमत नजिक पुग्ने मात्रै होइन, झन्डै झन्डै त्यहीँ पुगिसकेको जस्तो पनि देखिएको छ। र यो चुनावमा अर्को एउटा रोचक पक्ष पनि देखियो। यसअघिका चुनावमा ठुला ठुला सभामा राजनीतिक दलका नेताहरूले भाषण गर्ने, एकले अर्कोलाई आरोप प्रत्यारोप गर्ने चलन हुन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह, जो भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारिएका छन्, झापामै उनले कुनै ठुलो सभा आयोजना गरेनन्। त्यहाँका मतदाताको घर घरमा पुगेर भेटे, मतदाताको गुनासो सुने, आफ्नो एउटा टोली परिचालन गरे, यहाँसम्म कि आफ्नो श्रीमती सबिना काफ्लेलाई चुनावी कमान्डर बनाएर छोडेर आफू देशव्यापी दौडामा निस्के।
छोटो छोटो भाषण गरेका थिए बालेन्द्र शाहले। जहाँ जहाँ भाषण गरे त्यहाँ छोटो छोटो भाषण गरेका थिए र अन्तर्क्रियात्मक भाषण बालेन्द्र शाहले चितवनमा पनि त्यस्तै गरेका थिए। चितवनमा गरे पूर्व कोशी प्रदेशमा भएको सभामा उनले कहाँको तरकारी खानुभयो, भारतबाट ल्याएको तरकारी खाने अवस्था अन्त्य गर्छु भनेको सर्वसाधारण मतदाता जो त्यो सभामा उपस्थित छन् उनीहरूसँग अन्तर्क्रिया गर्ने हिसाबले उनले त्यस्तो खालको चुनावी भाषण गरे। एमाले अध्यक्ष केपी शर्मा ओली त यो चुनावमा कुनै पनि सभामा, ठुला सभामा सहभागी भएनन्। उनी आफ्नै गृह जिल्ला केन्द्र
यस्तो देखियो, राष्ट्रिय स्वतन्त्र पार्टीका दुई हस्तीहरू रवि लामिछाने र बालेन्द्र शाह जहाँ पुगे, बालेन्द्र शाहले त्यहाँको परिवेश अनुसारका अभिव्यक्ति दिए। जस्तै कर्णाली पुग्दै गर्दा कर्णालीका कुराहरू उठाए उनले, कर्णालीका सुदूरपूर्वलाई सुदूरपश्चिमका कुरालाई सुदूरपश्चिमका मै त्यही ठाउँमै कुराहरू प्रसङ्ग उठाए र अर्कोतर्फ उनी पूर्वतिर हुँदै गर्दा पूर्वका कुराहरू, चियाका कुराहरूसम्म त उनले उठाए र भलै उनी सँगसँगै एउटै मञ्चमा अभिव्यक्ति दिने क्रममा सभापति रवि लामिछानेले भने अलि बढी राजनीतिक कुराहरू र अन्य राजनीतिक दलका नेताहरू र अन्य राजनीतिक दलले गरेका गतिविधिका बारेमा उनी अलि राजनीतिक अभिव्यक्तितर्फ रवि लामिछाने केन्द्रित भएर अभिव्यक्ति दिन्थे भने बालेन्द्र शाह त्यहाँको सिनारियो र त्यो त्यहाँका जनताको मन कसरी छुन सकिन्छ अथवा कुन शब्द बोलिदियो भने ए साँच्चै हाम्रै मान्छे रहेछ बालेन्द्र शाह अथवा हामीप्रति नै बालेन्द्र शाह बढी हाम्रै बालेन्द्र शाहले सबै काम गरिदिने रहेछ अथवा हाम्रै क्षेत्रको बढी चासो यसले लिइरहेको रहेछ भनेर उनले ध्यान खिच्ने काम चाहिँ बालेन्द्र शाहले गरे, जुन देशभरकै दौडान र देशभरकै जुन उनको दौडा देखियो।
सुदूर दूर नहीं भने सुदूरपश्चिम जाँदा
र अर्कोतर्फ सँगसँगै पोलिटिकल के छ त अथवा राजनीतिक अवस्था के छ र सिनारियो के छ र कहाँनिर कुन निर्वाचन क्षेत्र अथवा कुन प्रदेशमा गएर कसलाई कसको बारेमा अभिव्यक्ति दिने हो अथवा कसलाई थोरै पञ्च हान्नुपर्ने हो, त्यो पञ्च हानिदिएर रासपातर्फ मत आकर्षित गर्न सकिन्छ भन्ने त्यो काम चाहिँ रवि लामिछानेले गरे। जस्तै उनी पुगेका निर्वाचन क्षेत्रमा त्यहाँको अवस्थाको बारेमा उनले चित्रण गर्थे। जस्तै मधेसमा पुग्दै गर्दा अलि बढी नेपाली काङ्ग्रेसको सभापतिप्रति उनले अलि बढी अभिव्यक्ति दिन्थे। चितवन पुग्दा उनले त्यहाँ नेपाली कम्युनिस्ट पार्टी को उम्मेदवार रेणु दाहालप्रति अलि बढी इङ्गित गरेर अभिव्यक्ति दिन्थे। भनेको एउटाले परिस्थितिजन्य र त्यहाँको मत तान्ने प्रयत्न गरेको देखियो भने अर्कोले फरक अथवा प्रतिस्पर्धी, मुख्य प्रतिस्पर्धी को हो त त्यहाँको उम्मेदवार, त्यसका केही कमजोरीहरू अथवा त्यो उम्मेदवारको राजनीतिक दलले विगतमा गरेका काम, विगतमा गरेका कुराहरूको बारेमा थोरै त्यहाँपट्टि उनले त्यो राजनीतिक भाषाबाट उनले अभिव्यक्ति दिन्थे, जसका कारण पनि राजनीतिक पाटो र अर्कोतर्फ सामाजिक पाटो अर्थात् आम मतदाताको मनसाय एकातर्फ र अर्कोतर्फ राजनीतिक परिस्थितिको बारेमा दुवैजनाले सार्वजनिक मञ्चबाट अभिव्यक्ति दिँदै गर्दा पक्कै पनि त्यो माहौल अझै बढी उनीहरूतर्फ आकर्षित भयो र त्यो माहौल मात्रै आकर्षित भएन, अन्ततोगतो ब्यालेट बक्समा घन्टी चुनाव चिन्हमा अधिकांश मत खसे र त्यो मत सायद प्रत्यक्षतर्फ र समानुपातिकतर्फ उस्तै उस्तै रेसियोमा खसे, जसका कारण आज यो नतिजा राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउन सक्न सफल भएको भन्छ।
अहिलेसम्म सार्वजनिक भएको छ। गगन थापा मधेसबाट चुनाव लड्न तयार भएर सर्लाही क्षेत्र नम्बर 4 पुगेपछि नेपाली काङ्ग्रेसको पुरानो विरासत फेरि मधेसमा फर्किने आकलन कतिपयले गरेका थिए र गगन थापा आफैले पनि मधेसको समस्या सुन्न, मधेसका समस्यालाई पहिचान गरेर त्यसको समाधान गर्नका लागि आफू सर्लाही पुगेको भनेका थिए।
ल,
गगन थापा नेपाली काङ्ग्रेसको सभापतिमा निर्वाचित भइसके पछाडि उनले मधेसबाट निर्वाचन लड्ने निर्णय गरेका थिए। निरन्तर चुनाव जितिरहेको काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर उनले सर्लाही क्षेत्र नम्बर 4 रोजेका थिए। त्यहाँ उनी चुनाव जित्ने करिब करिब निश्चित भएपछि पुगेको जस्तो पनि देखिन्थ्यो र काङ्ग्रेसको पुरानो विरासत भोट ब्याङ्कका रूपमा रहेको मतदाता अत्यन्तै धेरै रहेको काङ्ग्रेस एक किसिमले भन्ने भने आधार भूमिका रूपमा रहेको मधेस प्रदेशमा गगनले कम ब्याक गराउन चाहेको जस्तो देखिन्थ्यो। नेपाली काङ्ग्रेसले त्यही रणनीति अनुसार जनकपुरबाट आफ्नो प्रतिज्ञापत्र पनि सार्वजनिक गरेको थियो। तर गगन थापाको जति प्रयास गगन थापाले गरे त्यो प्रयास पनि राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाह जो मधेसी मूलको पहिलो प्रधानमन्त्रीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले अघि सारेको थियो, उनका अगाडि केही चलेन। मधेसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका कैयौँ धेरै उम्मेदवारहरू विजय भएका छन्। विमलेन्द्र निधि जो महेन्द्र नारायण निधि मधेसमा मात्रै नभएर नेपालभरि सम्मान गरिने एकजना पुराना राजनीतिज्ञ, उनका सुपुत्र, उनको विरासत धानिरहेका विमलेन्द्र निधि नेपाली काङ्ग्रेसबाटै राजनीति सुरु गरेर पछि राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका मनिष झासँग पराजित हुने अवस्थामा पुगे। अब यहाँनिर अर्को अझै रोचक विषय छ। 62-63 सालको दोस्रो जनआन्दोलनपछि मधेसमा क्षेत्रीय राजनीतिक शक्तिका रूपमा उदाएका मधेस केन्द्रित दलहरू यसपटक नामो निशान नभेटिने अवस्थामा पुगेका छन्। उनीहरू यहाँसम्म कि संसदमा प्रतिनिधित्व नै हुन नसक्ने अवस्थामा कतिपय राजनीतिक दल पुगेका छन्। जनता समाजवादी पार्टी नेपालका केही उम्मेद्वार अग्रता कायम गरिराखेको भए पनि थ्रेसहोल्ड कटाएर राष्ट्रिय दल बनेर समानुपातिक तर्फबाट सांसद बन्न सक्ने अवस्था मधेस केन्द्रित राजनीतिक दलमा देखिएको छैन। बरु धरानको मेयर बनेका हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले खास गरी जनजाति बाहुल्यता रहेका पूर्व कोशी प्रदेशका केही जिल्ला सँगसँगै गण्डकी र लुम्बिनी प्रदेशका केही जिल्लामा पनि समानुपातिक तर्फको मत ल्याएको देखिएको छ। अथवा हर्क साम्पाङ नेतृत्वको एउटा राजनीतिक दल जो भर्खरै खुलेको थियो, त्यो राजनीतिक दलले हर्क साम्पाङ आफै अग्रता पछिल्लो समय बढाइराखेका छन् भने निर्वाचन हुने सम्भावना पनि कायमै छ। मधेस केन्द्रित राजनीतिक दल जो मधेसको अधिकारका लागि सङ्घर्ष गर्नका लागि गठन भएको तत्कालीन मधेसी जनअधिकार फोरमदेखि सद्भावना पार्टी हुँदै अहिले राष्ट्रिय मुक्ति पार्टी नेपाल, जसको नेतृत्व राजेन्द्र महतोले गरिराखेका थिए, यी पार्टीहरूको अवस्था झन कमजोर नाजुक देखियो। ठुला पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीहरू नै सानो आकारमा खुम्चिरहेका बेला क्षेत्रीय राजनीतिक शक्तिका रूपमा उदाएका यी दलहरूको अस्तित्व अब कम्तीमा यो चुनावपछि 5 वर्षसम्म अस्तित्व खोज्न पर्ने ठाउँमा पुगेका छन्। यो पालिको भोटको ट्रेन्ड यस्तो देखियो कि नेपालमा लोड सेडिङ हटाउन महत्त्वपूर्ण भूमिका खेलेका नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी प्रमुख कुलमान घिसिङ पनि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3बाट पराजित हुनु पर्यो। त्यो पराजय पनि काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलका पूर्व प्रमुख राजुनाथ पाण्डेसँग ठुलो मतान्तरले पराजित हुने अवस्था बन्यो। यसको मतलब राष्ट्रिय स्वतन्त्र पार्टीको जनलहर, जनउभार यो किसिमको थियो। कतिपयले त सामाजिक सञ्जालमा ट्रोल पनि गरेको देखियो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट केपी शर्मा ओली नै उम्मेदवार भएको भए पनि चुनाव जित्ने पो रहेछन् भनेर व्यङ्ग्यात्मक शैलीमा त्यसरी टिप्पणी गरेको पनि देखियो।
यो भन्नुको मनसाय के भने जस्तै त्यहाँ उम्मेदवार हेरिएको छैन कि उम्मेदवार मेरो निर्वाचन क्षेत्रको उम्मेदवार यो छ अथवा यो व्यक्ति हो, यसको विगत यो हो, यसको अनुभव यो छ, यसले यो काम गर्न सक्छ र यो विषयमा क्षमता राख्छ, अर्थात् राजनीति हो। अझै अहिलेको जुन सांसदहरू विजयी भइरहेका छन् उनीहरू त नीति निर्माण बनाउने, कानुन निर्माण गराउने ठाउँमा पुग्ने मान्छेहरू, उनीहरू त्यसमा दखल राख्छन् राख्दैनन्, उनीहरूको त्यो क्षमता छ कि छैन, उनीहरूसँग त्यो ज्ञान छ कि छैन भन्ने कुरा हेरिएन। भलै अघिल्ला निर्वाचनहरूमा अघिल्लो अन्य राजनीतिक दलहरूका केही अनुहारहरू पनि हुन्थे, त्यो जनताले पार्टी मात्रै हेर्थे अथवा फलानु पार्टी, म नेकपा एमाले, म नेपाली काङ्ग्रेस अथवा म माओवादीको अथवा म राप्रपाको भन्थे। भलै त्यति बेला अनुभवी थिए उनीहरू, अध्ययन जुनको उनीहरूको शैक्षिक योग्यता नभए पनि उनीहरूमा एक किसिमको राजनीतिक चेत थियो।
राजनीतिक क्षेत्र
र अहिले त कस्तो छ भने राजनीतिक चेतको कुरा पनि होइन, अध्ययन गरेका व्यक्तिहरू त छन्। अहिलेका नयाँ अनुहारहरू हेर्दै गर्दा उनीहरू अध्ययनशील छन् अथवा अध्ययन गरेका सम्बन्धित विभिन्न क्षेत्र आफ्नै क्षेत्र होला अध्ययन गरेका छन्, तर विज्ञता छ।
विज्ञता हासिल गरेका धेरै व्यक्ति छन्।
तर राजनीति के हो र राजनीति कसरी गरिन्छ, हामी संसद बनेर सांसद बनेर संसद भवन जाँदै गर्दा हामी के गर्न जाँदैछौँ भन्ने कुराहरू जानकारी समेत नभएका उम्मेदवारहरू पनि छन्। अब हामी नाम त लिँदैनौँ, उनीहरूका व्यक्तिगत अधिकारको कुरा, निर्वाचित भइसकेका कुराहरू पनि हुन्छन्। केही त्यस्ता अनुहारहरू छन् जो हिजो समाजमा जुन सडकमा देखिरहेको थिए, जसले सामाजिक सञ्जालमा भरपुर प्रयोग गरेर अन्य राजनीतिक दलका नेताहरूलाई सक्दो सराप गरेर अथवा जुन समाजमा घट्ने घटनाहरू छन्, सडकमा घट्ने घटनाहरू छन् अथवा सार्वजनिक स्थानमा घट्ने घटनाहरू छन्, ती घटनाहरूलाई एउटा मोबाइलको माध्यमबाट तिनलाई टिपेर उनीहरूले भ्युज देखि चर्चासम्म कमाउने गर्थे। ती पात्रहरू यति बेला अब दौरा सुरुवाल सिलाएर होस् अथवा नयाँ कपडा लगाएर अथवा नयाँ साडी लगाएर नै किन नहोस् उनीहरू संसद भवन छिर्ने अन्तिम तयारी गरिरहेका छन् अथवा उनीहरू विजय भएका छन् र उनीहरू अब बानेश्वर होइन कि सिंहदरबारभित्रको नयाँ संसद भवनमा समेत प्रवेश गर्दैछन्। र त्यहाँ गर्दै गर्दा जसरी हुनुपर्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी उम्मेद्वार चयन गर्न सक्नु पर्थ्यो भनेर त्यहाँ केही टिका टिप्पणी पनि भइरहेका छन्। भलै राजनीतिका पण्डितहरूले जति चर्चा र जति राजनीतिका बारेमा अहिलेका मत परिणामका बारेमा चर्चा गरे, उनीहरू पनि अधिकांश असफल नै भए अथवा फेल नै भए। उनीहरूले जुन अनुमान गरेका थिए त्यो अनुमान मिलेको देखिएन। यद्यपि उम्मेद्वारहरू निर्वाचित भएर आउँदै गर्दा ती उम्मेद्वारहरूले हामी के गर्दैछौँ र हामी जाने गन्तव्य, हामी पुग्ने, हामी बस्ने ठाउँ, हामी जुन कुर्सीमा बस्दैछौँ, हामी जहाँ गएर के बोल्दैछौँ भन्ने कुराहरू भने अलि बढी मात्रामा अध्ययन गर्नुपर्ने देखियो। सोही कारण पनि हुनसक्छ हामीले केही राष्ट्रिय स्वतन्त्र पार्टीका विजयी उम्मेद्वारहरूलाई प्रत्यक्ष रूपमा टेलिफोन संवादमा गरेर प्रत्यक्ष लाइभमा जोडिनेका लागि आग्रह गरेका थियौँ र उहाँहरूले केही प्रतिक्रिया जनाउनु भएको थियो। त्यो प्रतिक्रियामा उहाँहरू बोल्न खोज्नु भएन, भलै त्यसको पछाडिको पाटो एक किसिमको होला। केही उम्मेद्वारहरूले त पार्टीले अहिले सार्वजनिक मिडिया मार्फत केही अभिव्यक्ति तत्कालका लागि नजनाउनुहोस् भनेर भन्नुभएको छ, निर्देशन आएको छ। यो कारण पनि हामी मिडिया अथवा सञ्चार माध्यममा व्यक्तिगत रूपमा आफ्ना धारणा राख्न सक्दैनौँ, हामीलाई चाहिँ निर्देशन आएको छ भनेर त्यो सम्मका अभिव्यक्ति दिने, अर्थात् कतै चिप्ले हालिन्छ कि कतै सञ्चार माध्यमहरूले पत्रकारहरूले प्रश्न गर्दै गर्दा कतै बिराइन्छ कि भन्ने त्रास चाहिँ अहिलेका राजसभाका उम्मेद्वारहरू जो विजयी भएका उम्मेद्वारहरू छन् त्यो एकाध हामीले एक दुई उम्मेद्वारहरूलाई प्रश्न पनि सोध्ने प्रयत्न गऱ्यौँ, उहाँहरूलाई प्रत्यक्ष लाइभमा पनि जोड्ने प्रयत्न गऱ्यौँ, तर उहाँहरू आउन चाहनु भएन। यो कारण पनि त्यो हो कि भन्ने कतै न कतै शङ्का चाहिँ देखिन्छ कि पार्टीको निर्देशन अन्तिम नतिजा हेरौँ र पार्टीले जुन निर्देशन दिन्छ त्यो निर्देशनपछि मात्रै तपाईँहरू बोलिदिनु होला अथवा अहिले नै व्यक्तिगत रूपमा सञ्चार माध्यममा नगइदिनु होला, नबोलिदिनु होला भनेको पनि हुनसक्छ।
त्यसपछि गरौँला भन्ने कुरा
तर अहिले जसरी आउँदैछन् उनीहरू नीति नियम र कानुन बनाउने कुरामा छन् र पार्टीका दर्शकवृन्द सर्लाहीको भर्खरै ताजा अपडेट पनि प्राप्त भएको छ। ताजा अपडेट हामीलाई प्राप्त हुँदै गर्दा त्यहाँ कुल खसेको 77,931 मत त्यहाँ खसेको थियो, जसमध्ये हालसम्मको गणना भएको 46,201 मत गणना भएको छ र त्यसमा नेकपा एमालेको चुनाव चिन्ह सूर्यमा 5,333 मत खसेको छ भने नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखमा 12,993 मत खसेको छ। त्यस्तै गरी नेपाली कम्युनिस्ट पार्टीको तारा चुनाव चिन्हमा 1,164 मत खसेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा 21,377 मत, अर्थात् अब करिब करिब अब त्यहाँ पनि नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा अब उनले निर्वाचन जित्न सम्भावना निकै कम नै देखियो।
जित्ने सम्भावना अलिक कमजोर बनेको छ।
अब लगभग लगभग गन्न बाँकी रहेका मतहरू को पनि 70-80% मत गगन थापाकै पक्षमा पर्यो भने, अर्थात् नेपाली काङ्ग्रेसको उम्मेद्वारका पक्षमा पर्यो भने मात्रै त्यहाँ को नतिजा परिवर्तन हुने देखियो, नत्र भने विजयको उन्मुख चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर अमरेश कुमार सिंह नै देखिए।
र यो झापाको दृश्य तपाईँलाई स्वागत छ भनेर झापामा बालेन शाहलाई स्वागत गरिराखेको दृश्य। झापामा बालेन शाहले जुन बेला चुनावी अभियानका क्रममा झापा पुगेका थिए। त्यो बेला झापामा यति धेरै मानिसहरू उपस्थित भएका थिए कि प्रतिस्पर्धी राजनैतिक दलका नेताहरूले त्यसलाई समग्र कोशी प्रदेश र बागमती प्रदेशको हेटौडादेखि मानिसहरू लिएर आएको भन्ने आरोप समेत लगाइराखेका थिए। तर 50,000 भन्दा बढी मतान्तरले बालेन शाहले केपी शर्मा ओलीलाई हराएका छन्। केपी शर्मा ओली मुलुकमा जेनजी आन्दोलनका क्रममा उनी प्रधानमन्त्री थिए र बालेन शाहले तपाईहरूलाई जितको शुभकामना छ भन्ने, तपाईँहरूको जित भएको छ भन्ने एउटा ब्यानर उनले आफूले प्रदर्शन गरेको जस्तो पनि देखिएको छ। बालेन शाहले त्यहाँका मतदातालाई अब धन्यवाद दिने कार्यक्रम छ। त्यसपछि सम्भवतः समानुपातिक मत परिणाम सार्वजनिक भइसके पछाडि नयाँ सरकार गठनको प्रक्रिया पनि सुरु हुन सक्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर यसपालिको चुनावमा सहभागी भएको थियो। बालेन शाहलाई भावी प्रधानमन्त्रीको उम्मेदवार बनाइएको थियो। बालेन शाह यो चुनावमा त्यति धेरै अन्तर्क्रिया गरेका छैनन्, बरु उनी आफूलाई काम दिन भनेका छन्। कर्णाली प्रदेशको एउटा सभामा बालेन शाहले आफूलाई कामको सूची दिन भनेका थिए, भाषण आफूले नगर्ने बरु काम गर्ने भनेका थिए र उनले त्यो प्रमाणपत्र पनि बुझिसकेका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट झापा निर्वाचन क्षेत्र नम्बर 5 ले यदि केपी शर्मा ओलीलाई निर्वाचित गरेको भए पनि प्रधानमन्त्रीकै उम्मेद्वारका रूपमा एमाले अघि सारेको थियो। बालेन शाहलाई निर्वाचित गराउँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्दै यो चुनावमा सहभागी भएको थियो। झापा 5 ले फेरि प्रधानमन्त्री पाएको छ। समग्रमा देशले एउटा नयाँ युवा प्रधानमन्त्री पाएको छ। सम्भवतः नेपालको इतिहासमा विश्वेश्वर प्रसाद कोइराला पछिको कम उमेरमा प्रधानमन्त्री बन्ने एकजना उम्मेद्वार व्यक्ति बालेन शाह बन्न सक्ने समेत देखिएको छ। जस्तो सर्लाहीको 4 को मत परिणामको अघि हामी कुरा गर्दै थियौँ, 46,201 मत गनियो, 2,428 मत त्यहाँ अहिलेसम्म बदर भएको छ। रौतहटमा पनि यस्तै अवस्था देखिएको थियो। रौतहटमा पनि धेरै मत बदर भएको सार्वजनिक भएको थियो। निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रमका लागि स्वयंसेवकलाई घर घरमा पठाउँछ, यो निर्वाचनमा पनि पठाएको थियो। झन्डै झन्डै एक साताको समय निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रमका लागि निर्धारण गरेको थियो। घर घरमा गएर मतदान यसरी गर्ने भनेर सिकाउन स्वयंसेवक परिचालन गरेको थियो। तर सर्लाहीमा पनि 2428 मत बदर भएको छ। बदर मतको प्रतिशत पछिल्ला चुनावहरूमा हेर्ने हो भने हरेक चुनावमा घट्ने होइन, बरु बढ्दो क्रममा देखिएको छ। मतदाताको सङ्ख्या बढेर पनि होला। नेपालमा साक्षरता दर झन्डै 80% भन्दा माथि पुगिसकेको छ। रौतहट नेपालको समग्र जिल्लाहरूमध्येको कम साक्षरता भएको जिल्लाका रूपमा लिने गरिन्थ्यो। सर्लाहीमा पनि अवस्था त्यस्तै रहेछ, किनकि 2428 मत बदर हुनु भनेको कुनै एक उम्मेदवारलाई यदि त्यो मत परेको भए मत परिणाम अर्को पनि हुन सक्ने अवस्था हुन्थ्यो। यद्यपि यहाँ अमरेश कुमार सिंहले झन्डै 8-9 हजार मतले लिड गरिराखेका छन्। बदर मत प्रतिशत घटाउन निर्वाचन आयोगले आगामी चुनावमा थप मेहनत गर्नुपर्ने देखिएको छ। स्वयंसेवक पठाएर मतदानको प्रक्रिया सिकाउने एउटा ठाउँ रह्यो। यसलाई चुनावको बेला मात्रै नभएर अलि लामो समयसम्म निर्वाचन आयोगले मतदाता शिक्षाको कार्यक्रम सञ्चालन गर्नुपर्ने, त्यसका लागि सरकारले बजेटको व्यवस्था गरिदिनुपर्ने पनि मैले यो बिचमा जति जुन जुन जिल्लाका साथीहरूले हामीलाई त्यो विवरण उपलब्ध गराउनु भयो त्यो आधारमा भन्न सक्छु कि मतदाता शिक्षा अझै प्रभावकारी बनाउने हो भने बदर मतको सङ्ख्या घट्छ। त्यसले कुनै कुनै जिल्लामा त सम्भावित परिणाम नै फरक आउन सक्ने समेत देखिन्छ। देशका अधिकांश स्थानको मतगणना अन्तिम चरणमा पुगेको छ। लगभग आधा स्थानको मतगणनाको परिणाम आउने क्रम अब अन्तिम चरणमा पुगेको छ। 165 निर्वाचन क्षेत्रमध्ये नेपाली कांग्रेस दोस्रो ठुलो राजनीतिक दल बन्ने सङ्केत देखिएको छ। यद्यपि त्यसको आकार अलि सानो देखिएको छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ नै 115-20 सिटभन्दा माथि जित्न सक्ने देखिएको छ। अरू बाँकी रहेको 40-45 सिट जुन छ त्यो सिट अन्य राजनैतिक दल का लागि जान सक्ने देखिएको छ। रासोपाका सभापति रवि लामिछानेलाई चितवनमा आज पत्रकारहरूले, सञ्चारकर्मीहरूले एउटा प्रश्न गरेका थिए, संसद प्रतिपक्षविहीन हुने भयो अथवा बलियो प्रतिपक्ष नहुने भयो, अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ भनेर प्रश्न गरेका थिए। सामान्यतः रवि लामिछाने आफै सञ्चारकर्मी भए पनि उनी अहिलेसम्म मिडिया फेस गरेको देखिएको छैन, तर आज उनले
उनी सञ्चारकर्मी हुँदा अलि बढी नेताप्रति अलि कटाक्ष र आलोचना गर्थे र उनी जब नेता भए तब उनी सञ्चारकर्मीहरूप्रति बढी बरु आलोचना गर्न थाले, तर उनले फेस गर्न चाहिँ सकिरहेको अवस्था छैन।
आलोचना गर्थे। उनीहरूले आज चितवनमा प्रतिपक्ष चाहिँ मिडिया हो, मिडिया प्रतिपक्ष छ, मत दिने मतदाता प्रतिपक्षमा छन्, उनीहरूलाई हामीले प्रश्नको जवाफ दिनुपर्छ भनेर अलिकति केही सकारात्मक सङ्केत आज चितवनमा चाहिँ देखाएका छन्। यद्यपि उनी यसअघि जुन बेला उनी आफै मिडियाकर्मी थिए, अघि सुदर्शनजीले भने जस्तो त्यो बेला राजनीतिक दलका नेताहरूलाई अलिक बढी नै आलोचना गर्थे। जब उनी राजनीतिक दलमा आबद्ध भए त्यसपछि सञ्चारकर्मी मिडियालाई उनले आलोचनात्मक चेतसहितको टिप्पणी गर्ने गरेका थिए। आज पनि उनले अब बन्ने सरकारको प्रतिपक्ष मिडिया हुने, सञ्चार माध्यम हुने, सञ्चारकर्मी हुने भनेका छन्। यो एउटा सकारात्मक सन्देश पनि हो।
अब डडेलधुराबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार भलै उनी पराजित भए र पराजित भइसकेपछि नयनसिंह महरले केही प्रतिक्रिया दिएको भिडियो सन्देश मार्फत उनले प्रतिक्रिया जनाएका छन्। अबका क्रममा त्यो भिडियो सन्देश यहाँहरू माझ राख्दैछौँ हामी, त्यसपछि थप चर्चाका र प्रसङ्गका कुरा गर्नेछौँ।
आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, डडेलधुराको माटो र यहाँका आदरणीय जनसमुदायसँग मेरो आत्मिक सम्बन्ध छ। यसपटकको प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाली काङ्ग्रेसको उम्मेदवारको रूपमा म तपाईँको माझमा उपस्थित थिएँ। परिणाम हाम्रो अनुकूल नआए पनि लोकतन्त्रको वास्तविक सौन्दर्य नै जनमतको सर्वोच्चता हो। तसर्थ जनताको यो अमूल्य अभिमतलाई म अत्यन्तै विनम्रता र उच्च सम्मानका साथ शिरोधार्य गर्दछु। यस लोकतान्त्रिक अभ्यासमा विजयी हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मेरा मित्र डाक्टर तारा जोशीलाई हार्दिक बधाई ज्ञापन गर्दै उहाँको सफल र परिणाममुखी कार्यकालका लागि हृदयदेखि नै शुभकामना व्यक्त गर्दछु। डडेलधुराको विकास र समृद्धिको यात्रामा उहाँका पाइलाहरू सार्थक बनुन्, थप शुभकामना। लोकतन्त्रको यस महायज्ञमा रुख चिन्हमा मतदान गरी म प्रति अगाध स्नेह र विश्वास दर्शाउनुहुने सम्पूर्ण आदरणीय मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म हृदयको गहिराईबाट कृतज्ञता व्यक्त गर्दछु। घाम पानी र रात दिन नभनी चुनावी अभियानमा आफ्नो पसिना बगाउनुहुने पार्टीका निष्ठावान साथीहरू, शुभेच्छुक र समर्थकहरूको त्याग र समर्पणलाई म शब्दमा बयान गर्न सक्दिनँ। तपाईँहरूको त्यो निस्वार्थ माया नै मेरो राजनीतिक जीवनको अमूल्य पुँजी हो। निर्वाचन एउटा गणितीय हारजितको प्रक्रिया हो, तर राजनीति समाज परिवर्तनको अनवरत यात्रा हो। निर्वाचनमा एउटा उम्मेदवार पराजित हुन सक्छ, तर जनताको सेवा गर्ने मेरो सङ्कल्प र दृढता कहिल्यै पराजित हुने छैन। अबको दिनमा हाम्रो भूमिका अझ सचेत र रचनात्मक हुनेछ। सुशासन, गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्य, दिगो रोजगारी र भ्रष्टाचार मुक्त समाज निर्माणको माया अभियानमा मेरो आवाज संसद बाहिर झनै बुलन्द भइरहनेछ। तपाईँहरूको विश्वास, माया र साथ नै मेरो प्रेरणाको असीमित शक्ति हो। पदमा रहनु वा नरहनुले मेरो सेवाभावलाई कुनै फरक पार्ने छैन। मेरो बाँकी जीवन यही डडेलधुराको माटो, यहाँका जनताको हित र समुन्नत राष्ट्र निर्माणको पुनित कार्यमा नै पूर्णतः समर्पित रहने प्रण गर्दछु। धन्यवाद। जय नेपाल। तपाईँहरूकै नयनसिंह महर।
हामी चुनाव सुरु भएदेखि, सुरु हुनुभन्दा अगाडिदेखि चुनावको मत परिणाम आउने अन्तिम चरणसम्म तपाईँहरूलाई चुनावका गतिविधि समेटिएका विभिन्न सामग्री प्रस्तुत गरेर जानकारी दिइराखेका छौँ। चुनावको मत परिणाम आउने क्रम अब अन्तिम चरणमा पुगेको छ।
बालेन्द्र शाहले चुनाव जितेको घोषणा भएको छ। बालेन्द्र शाहले चुनाव जितेको घोषणा भइसक्दा केपी शर्मा ओली पराजित भएका छन्। अब हामी यस्तै जानकारी, अरू थप जानकारी दिनका लागि तपाईँहरूको ध्यान हाम्रो स्टुडियो 3 तर्फ आकर्षण गर्न चाहन्छौँ। थप जानकारी र विषय त्यहाँबाट प्रसारण हुनेछ।